के छ त नानी बाबु, सब ठिक छ? ठिक त हुनु नै पऱ्यो नि। आज हामीसँग के छ यहाँ हेर्न सक्छौ है, के करेलाको अचार, अनि अन्डा अनि भात। बब्बाल मिठो हुन्छ हौ, बब्बाल मिठो हुन्छ। खाने कसरी मैले सिकाउँछु है आज तिमीहरूलाई। यस्तो गरेर यता हेर त, यस्तो भात मुस्ने, यहाँ यस्तो लिने, भात मुस्ने, यसरी खाँदा नि मिठो हुन्छ हेर। अझ यो हालेर खाँदा, आलु हालेर खाँदा झन् बवाल मिठो हुन्छ हौ। यस्तो गर्ने, मिठो मिठो यार, होइन बबाल छ, मिठो छ। यहाँ हेर्न सक्छ बबाल, यता हेर त, बबाल मिठो। मिठो छ यार, मिठो छ है। बबाल खानु त यस्तो मजा हुन्छ कि योसँग, यो यता हेर न, योसँग त मिठो मिठो खानुपर्छ कि जहिले खाने बेलामा। नेपालमा दाल भात खतरा मिठो हुन्छ, विदेशमा गएर त्यस्तै हो। नेपालमा चाहिँ बबाल मिठो हुन्छ। यस्तो गर्ने ल्याम ल्याम दिने हो यस्ता। यो बोडी करेलाहरू मिठो हुन्छ नि त, अब नेपालको जस्तो टेस्टी हुँदैन होइन। अर्ग्यानिक हो कि अर्ग्यानिक, लोकल कुखुराको अन्डा। यस्तै हो। बहुत टेस्टी छ यार, बहुत टेस्टी छ, मिठो। खाने भनेको यस्तै हो क्या। तिमीहरूलाई नि खानु मन लाग्यो होला है, लौ खाऊ। होइन, अब यहीँ आउनुपर्छ अब है, नत्र मैले आफ्नै हातले खिलाइदिन्थेँ तिमीहरूलाई। यो कति मिनटमा सक्याउँछु होला हो मैले त। छिट्टै सक्यो भने त बवाल हुन्छ क्या, मैले फेरि छिट्टो खान सक्दिनँ क्या। बवाल टेस्टी छ। अगाइयो, अगाइसक्यो मलाई त यतिले। म धेरै खाँदिनँ कि भातहरू, अनि त्यही हो माया कसम। न त अब अरू जस्तो खानु परेन है, अरूले त ए खाइदिन्छ नि त टनाटन, म त्यस्तो खानु सक्दिनँ क्या।
मिठो त मिठो हो यार। धेरै मासु मात्र नि खानुहुन्न कि रोग लाग्छ। यस्तो यस्तो नि खानुपर्छ, भेजिटेरियन। बहुत दामी हो। भातसँग हो क्या अन्डा मिसाएर खाने। भ्याइयो। ल, यति तरकारी छ। बवाल मिठो। अगाइयो यार। अगाइयो। बवाल भयो। दाल चाहिँ पिउन पर्छ है, छोड्नुहुन्न। ल साथीहरू, जाने अब आजको लागि। आजको लागि यति नै। जसलाई मेरो भिडियो मन पर्यो, लाइक, सेयर र सब्सक्राइब। दामी मिठो। ल बाई है त।